प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
दार्जिलिङ पहाडमा गोर्खा जनमुक्ति मोर्चा अब दुई स्तरीय पञ्चायत चुनाव गर्ने पक्षमा। पार्टीको माग त्रिस्तरीय ग्राम पञ्चायत चुनाव भए तापनि वर्तमान स्थितिलाई ध्यानमा राखेर दुई स्तरीय चुनाव गरिनु आवश्यक देखिएको मोर्चाको बयान। अनि सामाजिक विषयवस्तुमा आधारित इसाई चलचित्र वरदानको आज कालेबुङमा प्रिमियर शो सम्पन्न।
गोर्खा जनमुक्ति मोर्चाको माग त्रिस्तरीय ग्राम पञ्चायत चुनाव रहे तापनि पहाडको वर्तमान अवस्थालाई ध्यानमा राखेर अब पहाडमा दुई स्तरीय पञ्चायत चुनाव गरिने पक्षमा मोर्चा अघि सरेको छ।
जीटीए को सञ्चालन प्रक्रियामा राज्य सरकारले लगातार राजनैतिक अनि प्रशासनिक हस्तक्षेप गरिरहेको छ भने अर्कोतिर धेरै वर्षदेखि दार्जिलिङ पहाडमा ग्राम पञ्चायत चुनाव नभएर ग्राम पञ्चायत क्षेत्रको विकास अनि त्यस क्षेत्रको जनजीवनमा असन्तुलन छाइरहेको अनुभव गर्दै गोर्खा जनमुक्ति मोर्चाले दुई स्तरीय ग्राम पञ्चायत चुनाव झट्टै गर्ने योजना बनाइरहेको छ। यस प्रकारका संकेत मोर्चा अध्यक्ष विमल गुरुङले दिएका हुन्। उनले बताए अनुसार गोर्खा जनमुक्ति मोर्चाको मुद्दा त्रिस्तरीय ग्राम पञ्चायत चुनाव रहेको अनि जीटीए को त्रिपक्षीय सम्झौता तथा ऐनमा पनि त्रिस्तरीय ग्राम पञ्चायत चुनावको विषय उल्लेख गरिएको बताउँदै हाल दार्जिलिङ पहाडी क्षेत्रमा ग्राम पञ्चायत क्षेत्रको अवस्था व्यवस्थित नभएको कारण यसरी दुई स्तरीय पञ्चायत चुनाव नै गर्नुपर्ने आफूहरूले सोचिरहेको उनले बताएका छन्। पार्टीको माग त्रिस्तरीय ग्राम पञ्चायत चुनाव रहे तापनि हालको अवस्थालाई विशेष ध्यानमा राख्दै दुई स्तरीय ग्राम पञ्चायत व्यवस्थामा नै चुनाव गर्ने मोर्चाले सोचिरहेको उनले बताएका छन्।
उत्तर सिक्किम जंगु लेप्चा समुदायको आयोजनामा मंगनमा सम्पन्न भइरहेको 3 दिवसीय नामसुङ महोत्सवको हिजो समापन गरिएको थियो।
उत्तर सिक्किम जंगु लेप्चा समुदाय अनि विभिन्न लेप्चा संघ संस्थाहरूको आयोजनामा मंगनमा 3 दिवसीय रूपमा सम्पन्न भइरहेको नामसुङ महोत्सवको हिज समापन गरिएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा विधानसभा अध्यक्ष केएन उपस्थित रहेका थिए। यसरी नै नामसुङ समारोह समितिले प्रत्येक वर्ष नै यसरी नाम्प्रिक दाङमा यस महोत्सव पालन गर्दै आइरहेको छ भने विशेष लेप्चा जातीय संस्कार संस्कृति आदिको प्रदर्शन साथै संरक्षण गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरिएको थियो भने व्यापक रूपमा लेप्चा समुदायको उपस्थिति रहेको थियो।
झिल्के नाचेको देखेर सबै नाच्नुपर्छ है, तर झिल्के नाचेको देखेर डम्फु बजाइ नाचु नाचु लाग्दैछ, डम्फु बजाइ नाचु नाचु लाग्दैछ।
सिलगढीको चनाभुजा नाम्प्रिङ डाँगाई खाजा, सिलगढीको चनाभुजा नाम्प्रिङ डाँगाई खाजा। खै त खै खै मैले देखिनँ तिमोरी नकलीको मै खाउ जस्तो गाला राजन दिदी गई हो हङकङको लाउरेसँग, बहिनी गई थानकोटको चाउरेसँग। हो बाप घर मेरो तितलतिर धमाउली, हामीसित जान पाएर माउली, सल्लाह हो चौबन कल्लाई हो, सल्लाह हो चौबन कल्लाई हो।
सामाजिक विषयवस्तुमाथि आधारित इसाई चलचित्र वरदानको आज कालेबुङ रामकृष्ण रंगमञ्चमा प्रिमियर शो सम्पन्न भएको छ। हिसप मिनिस्ट्रीको प्रस्तुतिमा तयार पारिएको सामाजिक विषयवस्तुमाथि आधारित चलचित्र वरदानको आज कालेबुङ रामकृष्ण रंगमञ्चमा प्रिमियर शो सम्पन्न भएको छ।
उक्त चलचित्रमा हङकङमा बसोबासो गर्ने नेपालीहरूको जीवनको चित्रण गरिएको छ। भारत अनि नेपालबाट प्रवासिएका नेपालीहरूले विदेशमा गएर कसरी जीवन बिताइरहेका छन् अनि भौतिक सुखमा भुलेर कसरी आफ्नो मुलुक अनि परिवारलाई समेत भुल्दछन् भन्ने जीवनको यथार्थिक चित्रण गरिएको छ। वरदान चलचित्रका नायक सालम काबु अनि नायिका सरू कोइराला रहेका छन्। वरदान चलचित्रको मूल नायकको भूमिका सालम काबुले निर्वाह गरेका छन् भने सरू कोइरालाले नायिकाको भूमिका निर्वाह गरेकी छन्। चलचित्रबारे निर्देशक रेभरेन्ड मथियास सुब्बाले थप प्रकाश पारेका छन्।
यसको मुख्य एउटा उद्देश्य चाहिँ यो हो कि विशेष हङकङमा भएका नेपालीहरू है, विशेष त्यहाँ प्राय प्राय ब्रिटिस आर्मीका छोराछोरीहरू छन् है, त्यहाँ परिवारहरू छन् र त्यहाँ उनीहरू कस्तो प्रकारले बाँचिरहेका छन् र उनीहरूको समस्याहरू के छ र त्यो समस्याहरूलाई कसरी सुल्झाउन सकिन्छ भनिकन यो फिल्मद्वारा हामीले प्रस्तुत गरेका छौँ।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।